नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि I hope you all are doing well. म नि यहाँ एकदम सन्चै छु, सन्चै छु। मम्मी चाहिँ हल्का बिरामी हुनुहुन्छ, त्यो हजुरहरूलाई थाहा छ। अनि अघि कस्तो डेन्जर घाम लागिरहेको थियो नि त, ए घाम लागिरहेको थियो नि त। अनि त्यही भएर चाहिँ कोमाको लुगाहरू धोइदिनु पर्ने थियो। अनि अहिले चाहिँ म कोमाको लुगाहरू धोएर आएको। यहाँ हेर्नु न, हातमा चाहिँ पानी पानी चाहिँ हात चिसै छ। अनि अहिले चाहिँ शीतल भइरहेको छ नि त। अनि म युजललाई सघाउनु जानुपर्ने हुन्छ घाँस काट्नु। युजलले चाहिँ अघि एक भारी ल्याइसक्यो, अनि अहिले फेरि गएको छ। अनि म नि जान्छु, तर युजलले काट्दै गरेकोमा चाहिँ जाँदिनँ म। अलिक अलिक यता माथि उहाँ घरको छेउमा त्यो नस्पतिको बोटकै छेउतिर काट्छु है। अनि त्यही हो, बिहान त यस्तो घाम लागिरहेको थियो, यस्तो घाम लागिरहेको थियो। अनि त्यही हो। तर के हो, हामीलाई है घाम लाग्दा नि हुँदैन, पानी पर्दा नि हुँदैन, हुस्से लाग्दा नि हुँदैन। तर मलाई चाहिँ हुस्से भन्दा नि त्यो कुहिरो त्यो ऊ हुन्छ नि, त्यस्तो चाहिँ पुरा मनपर्छ। यहाँ हेर्नु न, अनि अस्ति वाइट टी सर्ट मैले भनेको थिएँ नि, त्यो टिक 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 हुन्छ भनेर, मेरो यो वाइट टी सर्ट बिग्रिहाल्यो। यतातिर टिक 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 भइरहेको छ। तर घरमा लाउने लुगा त जस्तो जेसुकै होस् म लगाइदिने हो है। अनि त्यही हो, एकछिनमा भेटौँला। हस् गाइज, के भन्नुहोस् न, अहिले भर्खर म तपाईँहरूलाई घाँसमा जानु लागेको भन्ने थिएँ नि, घाँसमा त होइन, पानी पर्यो। मलाई मेरो भाइले कति माया गर्छ नि त, होस् पर्दैन नकाट भन्दा भन्दैछ। अनि उसले नै अहिले दुई भारी कसी कसी लिएर आयो नि त। अनि होस् पर्दैन भनेर भन्यो। अनि पानी नि पर्दैछ। अनि त्यही भएर मम्मीले नि होस् नि त नजा भन्नुभयो। अनि त्यत्तिकै अब म घाँस काट्दिनँ। अब आजको दिनमा के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि अघि चाहिँ डेन्जर घाम लागिरहेको थियो, अहिले नै पानी पर्दैछ। पानी पर्यो असिना झर, दाइको रुमाल एन्जलालाई मन पर्यो। हो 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 है। म खास मेरो ऊ भनेको चाहिँ सिङ्गर हुने हो कि, तर म कहाँदेखि यस्तो भएँ भएँ अरे।
यहाँ।
हाम्रो कोपा यहाँ कसलाई कल गर्नु हुँदैछ पो?
विष्णु आन्टीलाई।
विष्णु आन्टीको छ त नि त्यहाँ नम्बर, अस्ति बोल्नु भएको होइन?
के मार्गी लाग्यो क्या हो? दोकान सारिसक्यो।
यत्तिको कोपा चाहिँ हुनुपर्छ नि त। कोपाको, ए, कोपा अरे युजलको खुट्टामा डाग छ कि, अनि अब सेन्टर भिर्दाखेरि त त्यस्तो डागहरू यताउताहरू त दिँदैन नि त। अनि पठाउनुको लागि मलम खोजी हिँड्नुहुँदैछ।
सोच्नु।
पुतली माया लाउन हौ। कसलाई कल गर्नु भएको अब चाहिँ?
उसलाई अब त त्यो अस्पतालतिर हेर्नुपर्छ नि।
यत्तिको बाजे चाहिँ हुनुपर्छ है साथीहरू। कति माया गर्छ सब नाता नातिनीहरूलाई, तर मलाई चाहिँ कराउनुहुन्छ र त।
अँ, कराएको।
त्यतिकै गफ दिएको नि, के भन्नुहुन्छ भनेर। कराउनु त हुन्न, माया गर्नुहुन्छ। यहाँ हाम्रो खोमाको चाहिँ खोले पकाउने ऊ हो नि त, खोले पकाउनु हुँदै थियो, कता जानु रहेछ, चढाइदिनु पर्छ। पुतली माया लाउन यो वेदर के भएको? एकछिनमा यस्तो पानी परी निस्किन्छ, फेरि एकछिनमै अलिक खुल्लिन्छ, फेरि एकछिनमा पानी पर्छ, एकछिनमा खुल्लिन्छ। What is this? के हो यो? भन्नुहोस् त साथीहरू, के हो? अनि आज त नि म यस्तो मिठो गरेर थुक्पा पकाइ खान्छु। मलाई यस्तो ज्यादा क्रेभिङ भइरहेको छ थुक्पाको, मोमोको। के भएको यो? फेरि अरू बेला त आउँदैन त रिल्सहरू, त्यो खानु मन लागेको बेली चाहिँ पुरा त्यस्तै के मात्रै रिल्स आउने, मोमो हेऱ्यो मोमै, थुक्पा हेऱ्यो थुक्पै, हरे शिव हरे राम भने जस्तो। तर म अब बनाइखान्छु मोमो एक दुई दिनमा, मम्मी अलिक सन्चो होस् न, अनि त्यहाँदेखि मात्रै।
फट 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 चट्ट लगाएर फट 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 गरेर मोमो बनाएर खाने हो, मोमो बनाएर खाने हो। सो गाइज, एन्जला अहिले के गर्नु लागिरहेको छ भनेर सोचिरहनु भएको लागि अहिले चाहिँ मम्मीको अब के के गर्नुको लागि धामी आउनु हुँदैछ नि त। अनि 9 मूलको पानी चाहिन्छ भन्नुभएको थियो नि त। अनि यो चाहिँ 9 मूलको पानी हो, यसलाई चाहिँ तार्नुपर्ने हुन्छ अनि सफा गर्नुपर्ने हुन्छ। तर तारेर नि त्यत्तिकै नै भइरहेको छ। यहाँ अट्छ होला हौ। फेरि यसलाई हजुर ओके। यहाँ चाहिँ मम्मीको लागि के के गर्नुको लागि खरबुजा, यो कलश अनि यो बनानाको बोट रेडी भइसकेको छ। अनि अघि पानीहरू त मैले देखाइहालेँ। अब धामी मात्र आउनु बाँकी छ। धामी चाहिँ 20-15 मिनटभित्रमा आइपुग्छु भन्नुहुँदै थियो। आज मैले मेरो कोमालाई त देखाएको पो छुइनँ त भिडियोमा। के गर्नुभएको?
अनि मलाई देखाइबस्नु पर्छ।
अँ, देखाउनु त पर्छ। के गर्नुभएको?
अब घाम ताप्दैछु।
कोमाको घाम नि कति मजा।
अब यस्तो अम्रसे त ठिक हुन्छ।
म चाहिँ आलु खाँदैछु। हो र, आज त बिहानै नुहाउनु भयो कोमा उठ्नु बित्तिकै।
साँच्चै मेरो एकखेप पनि डढालो पुगेको छैन, कति चिलाएर मान्छे।
फेरि चिलाउँदैछको?
होइन होइन, आठ आइदी।
ए
साह्रो पो चिलायो त।
त्यस्तो चिलायो?
हो त।
नुहाएर कति राम्री देख्नु हुँदैछ। तर मेरो कोमा जहिले राम्री नै हो। मलाई तर कोही कोही बेली इग्नोर गरिदिनुहुन्छ र पो त। के नहेर्नु भएको त्यसरी?
तेरो रिस उठ्छ सम्झिन्छु र। यति यति मजाको मान्छे त छ, तर संसारमा चाहिँ पहिलो नम्बर जोक गरी चल्छ जस्तो छ है रिस चाहिँ।
होइन, आमा, कहिले चाहिँ रिसायो हौ म त पहिला?
ठुलो ठुलो जोक चाहिँ म त छक्कै तर्से पो।
कहिले तर्सिनु भयो?
छ कहिले कहिले के आई दिवाको पानी साह्रो
अनि कोमाले मलाई के भन्नुभयो भन्नुभयो?
साह्रोको रास चम्टीले।
आलु पो पोली खानु हुँदैछ जस्तो।
अब त्यो टोकेन दाँतले र होइन पोलेको त्यो दोडा चाहिँ मेरो त अब त्यो मेरो दाँत हुनेको जस्तो दुख्छ नि त यो त मेरो त पोले।
कस्तो दाँतले पोलेन? अनि नक्कली दाँत हालौँ न भन्दाखेरि मान्नुहुन्न।
लु भयो। त्यो हेर्दै घिन लागेर म त त्यस्तो दाँत उहिले चोम फेपाको हेरेको त त्यो गिजा हेर्दा चाहिँ त झन् म वाक लाग्यो क्या। के के को नै होला है त्यो त।
चोम फेपाएको हेर्नु है, घिन लाग्यो अरे।
घिन लागेर म त कम्ती घिन लागिनँ मन लाग्यो।
तपाईँको आगो धुवा भयो, फुक्नुपर्छ।
आफ्नो जति छको छ यसले भयो भयो, भएन भएन।
खै यी गर्नु।
यस्तो यस्तै खाले खानु पर्छ। यता तलपट्टि यहाँ चारवटा छ, यहाँ यति डोडा छ, त्यति नै हो।
अँ, छवटा दाँत जम्मा जम्मी।
उसको ठुटोहरू त छ नि है।
नयाँ दाँत हालौँ भन्दा मान्नुहुन्न।
लु म त त्यो त हेर्दै छक्कै परेँ।
ए त्यस्तो छक्क पर्नुभयो त्यो दाँत देखेर?
मन नलागे। यो माथिल्लो घरमा चिम्टा पुऱ्याउनु भनेको
ल ल एकछिन।
अहिले।
अनि यो भिडियो यो यहाँको देखाउने त मेरो डेली उ नै हो हेर्नु।
आयो घरि घाम लाग्छ, घरि पानी पर्छ, घरि यस्तो हुन्छ। तर यत्तिको चाहिँ ठिक्क नि कोमा, यत्तिको चाहिँ हाम्रो कोमा कान सुन्नु पो हुन्न त। मैले के भने सुनि पठाउनु भएन, मैले के भने?
एउटा के घरि घरि त निकै पो सुनि पठाउँदिनँ।
कान नि सुन्नुहुन्न।
अहिले त त्यहाँ तेरो आपा बोल्दै थियो कि एउटा एउटा मात्रै अलिक निरक्षण सुन्दै थिएँ।
अनि त्यो नबुझी जे पाइ चाहिँ अँ अँ ल ल भन्नुभयो होला।
सोझे थियो खोज्ने औँला। अँ त हो। ए हो त।
हिजो माथि अङ्कल अलैँची रोप्न आउनुभएको थियो कि, अनि पुरा गफ गर्नुभयो अरे, गफ गर्नुभयो अरे, के के कहानीहरू सुनाउनु भयो अरे कि कोमा र कोपालाई।
ए हान्ती अन्त हो, हान्ती अन्त।
अनि कोमा चाहिँ केही नि सुनि पठाउनु भएन अरे, मुख मात्र चल्दै थियो अरे। अनि
सोझै अँ अनि चाहिँ
त्यसैमा अँ अँ छ्या आगो फुक्नु न हौ।
अघि बिहान के जाति सुड्डा चेवाङा चिया।
कोसँग? के जाति सुड्डा? को हो के जाति सुड्डा भनेको चाहिँ?
ऊ साइला अङ्कल उमा त।
को साइला अङ्कल हौ? खै यहाँको सोठे छैन को?
समीर एकै जातिको बाबु नि हौ। ऊ कोठेबारीको साइलाको छोरा के पो
आउनु भएको थियो?
अङ्कल हौ झल।
ए अँ अँ अँ।
के के हान्तिया अट्टा थियो एनङ अँ ता सोझे सोझे अगाडि।
ए यो त कोमाको आगो आलुले पो रहेछ आगो फुक्नु नदिएको त।
हो त, नफुक्नु अहिले, नफुक्ने।
नफुक्नु?
अँ अहिले माथि मात्रै कोइला लगेर थुपार्नुपर्छ।
ल ल। के भन्नु न, म माथि कोमासँग गफ गर्दा गर्दा यता हेरेको कि म यो नस्पति देखेँ होइन। अनि यो नस्पतिलाई चाहिँ म कसरी खानु मन लाग्यो भन्नु न, त्यो नुन खोर्सानीसँग सादेर खानु मन लाग्यो, एकदम चटपटा बनाएर। आच्छा कस्तो चाहिँ हुँदो रहेछ, ट्राई गरेर हेरौँ न एकचोटि ट्राई। ठुलो त उहाँ छ, कसरी निकाल्ने हो? साथीहरू मैले क्यामेराम्यान नि बोलाएँ कि यो उसको रिस मेरो भिडियो बनाइदिएछ एकछिनमा हेर्न, म यस्तो मिठो गरेर खान्छु त्यतिखेर तैँले माग्नु नपाई।
त्यो अघि भिडियोमा देखेकै होला, त्यही होला।
पस्नु त पस्नु के, तर कसरी पो पस्नु भयो भाइ? पस्न पस्न पस्न। उही कसम छोकोले चिलायो। अथा छोकोले चिलायो कोपा, छोकोले चिलायो।
बाटो त जान्छस् नि।
यहीँमा छ नि त छोकोको बोट। को माथि अङ्कलले भाइ प्लिज पस्दैन। म त यहाँ यस्तै अर्के ठुलो ठुलोहरू यहाँ छ।
तल तल आइज, पक्रिन आइज।
यसले मलाई करायो साथीहरू।
छेउछेउको
म रुखमा चढ्नु सक्छु होला भनेर आँट गरेर आएँ कि, तर रुखमा चढ्नु नसक्ने रहेछु।
छेउछेउको टिप्नु भनेको छैन।
रुखमा चढ्नु भनेर नि हौ। ए यो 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 मुनि झार त। अँ अझै यस भयो भयो। ए यहाँ यत्रो पाइहाल्यो नि साथीहरू मैले। त खाने कि नखाने?
अब यत्रो आएको छु, दिएनस् भने त
दिँदिनँ।
मेरो कपाल नहेर कस्तो सिधै के भइरहेको छ कि
यसको कपाल त कस्तो, तेरो कपाल त कस्तो छ थाहा छ? त्यो जङ्गली मुभी हेरेको छ? जङ्गली होइन, त्यो मुगली भन्ने हुन्छ, मुगली हो, त्यसको जस्तै कपाल छ।
त्यो पिके भन्ने होला। त्यसकै दाइ हो, म त्यसकै दाइ हो।
हो, तर त्यो चाहिँ हो, एकदम सही हो, मुगलीको दाजु। न न न नकुट आमा, लु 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 गयो।
पुग्छ यतिले।
तर यस्तो अनुहार हेर्दा त यसले नगर न, कस्तो रिसै उठ्छ। मेरै अनुहारमा हेर्नु न, हान्दैछ हौ यसले त, के बेहोरा सकेको। हिजो घाँसले हान्नु हान्दै थियो, आज यसले। नगर है, नगर है।
लु भयो।
कस्तो तेरो नानालाई यति हानेर खुसी भइस् कस्तो।
तर म सानो कति हाने
अँ, मैले सानोमा चाहिँ कहिले हाने तँलाई?
मेरो माथि बसेको बिर्सी।
यो पाकिसकेछ। आछि, हेर्न है, फुत्त निस्क्यो।
यहाँ दुइटा,
तर सानोमा यसले मम्मीको भन्दा बेसी मेरो कुट्टै खायो नि।
यो त
म तँलाई कसरी कुट्थेँ म भन्दैन।
टाइले बाँधेर मेरो माथि बस्थ्यो।
यो तर यो नि यही थियो नि त, हात फर्काउँथ्यो नि त। अनि मेरो पालो
कहिले फर्काइ मात्रै सानो हात चाहिँ।
टाइले यसको हात खुट्टा बाँधेर यसलाई क्या कुट्थेँ। माया नि लाग्छ तर बिचरा, तर बिहोरा नि त्यस्तै छ नि त।
कपालै नछ्या
कपाल मुगली मुगली हो, मुगली, युजल मुगली।
हिँडै लु जा।
अहिले अब दामी बनाएर खानुपर्छ। ल
त बनाउँछस्, म खान्छु।
ल हिँड।
अहिले कुरकुरे पनि राख्नु पर्थ्यो,
कुरकुरे चाहिँ किन?
मिक्स गरेर खानु।
अँ है, जानिस्। मोमो खानु मन लागेको छैन है?
छैन।
बनाउनु पर्छ भनेर अल्छी।
करेन्ट चाहिँ खानु मलाई थियो, हिजो खाएँ। चित्त नि बुझ्यो, तर त्यस्तो मिठो भएन।
त्यो टुपी।
त्यस्तो मिठो भएन, तर पनि चित्त बुझ्यो।
साथीहरू, अब हामी यो बनाउँछौँ अनि भेट्छु मस्त तपाईँहरूलाई।
ए जान्छ
यहाँ कोमाले को को खानु भन्दैछ कि, अनि म एक्लै भनेको, म एक्लै खाने
दाँतले भयो त नुच्छेला कतिको खायो हो। त्यो ऊ गरेर दिएर त भाइ बा खान्छ, पानी घाम लाग्दैछ नि।
हो र? होइन होला। अघि त खुब नक्कल आउनु हुँदै थियो त खै, अघि फोन राख्दा त खुब नक्कल आउनु हुँदै थियो त।
त्यो तलको तकेछु फेचेर सफा पानी दिएँ, निकै दिन घाम लागेको भयो, बा खान्छ।
खाएकोमा नक्कल आउनु हुँदैछ त खै। ए लु मजाले खानु। आमा, त्यस्तो त गर्नु नि पर्दैन होला। नक्कली कोमा। लु त साथीहरू, मैले चाहिँ साधिसकेँ यसलाई। थुक्ने आइसक्यो, अब खानुपर्ने हुन्छ गरम गरम। साथीहरू, मैले साधिसकेँ है, साधिसकेर अघि दुई तिन उम खाएँ। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउँदै खान्छु। मलाई उटपट्याङ उटपट्याङ के केहरू खानु मन लागिरहेको छ कि, सायद यो पिरियड क्रेभिङ होला। ओ my God, सुकुन मिला भने जस्तो भयो। तर आज चाहिँ मलाई चाहिँ खानु मन लागिरहेको छ, के भन्नु न, मोमो। ओए ओए, कस्तो भयो? पिरो। यो चाहिँ यहाँ रक्सी हेर्दैछ है साथीहरू। मेरो भाइ एकछिन कहाँ बस्छ, कम्ता काम गर्छ, तर कपालै भएन हौ मेरो भाइको है। साथीहरू, अघि मैले भिडियोमा अलिकति देखाएँ नि मम्मीको के के गर्दै हुने थियो, राज अङ्कल आउनुभएको थियो नि त। अनि यसको नि चिना हेराएको कि अङ्कलले भन्नुभएको तेरो लगन आउँदैछ अरे, लु बिहे पो गर्छस् अरे त।
लगन कहिले? लगन कहिले? कहिले?
तँलाई त पुरा रमाइलो लागिरहेको छ कि क्या हो?
के भएन नि अब यहाँ छक्कै परेको छ लगन आयो भन्दाखेरि।
19मा आउँछ अरे, बिहे गर्छस् अरे।
19मा बिहे गर्छ रे?
के गरे?
अँ।
त्यो गऱ्यो भने चाहिँ राम्रो छ कि राम्रो हुँदैन रे?
राम्रो हुँदैन नि हौ, अब त्यत्रो बच्चामा बिहा गरेको छ, कसको राम्रो हुन्छ?
हुँदैन?
अँ।
आहा, 19मा।
उसको गाजर त छैन।
19 त अब
ओ तँलाई त भनेपछि बिहा गर्नु मन लागिरहेको छ कि क्या हो?
के को भनेको त।
मैले त तँलाई त्यतिकै गफ मात्रै दिएको नि, हाउडेमा यो त मक्ख पऱ्यो त साथीहरू, हेर्नु त।
छ्या, उता जा।
उसको हेर्न, उसको गाजर त छ नै नि।
यहाँ कोमाले अर्कै के सोधिरहनु भएको छ।
400।
साथीहरू, युजरले बुहारी ल्याइदिने पर्यो कि कोमा कम्ता खुसी हुनुहुँदै छैन बुहारी आउँदैछ भनेर।
छि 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 छि, त्यस्तो नलगा। बुहारीले ल्याउँछ।
आए यो चाहिँ गफ हो ल। कोमा त जिस्केको नि थाहा पाउनुहुन्न हौ। युजल चाहिँ कोनी म चाहिँ ल्याइदिन्छु,
अन्त म त बुढी मान्छे साँचो पो बोल्छु त।
युजल चाहिँ कोनी म चाहिँ ल्याइदिन्छु होला हौ कोमालाई ज्वाइँ, नाति ज्वाइँ ल्याइदिउँ।
मेरो साँचो पो बोल्छु त म त बुढी मान्छे त।
कोमा ज्वाइँ ल्याइदिउँ,
परेन।
तर 5-6 वर्ष लाग्छ, खोज्नु पर्यो।
25 वर्ष, 25-26 वर्षमा ले।
25-26
तर नि कहिले त्यति बेला सौदा सँगा ताँगा थियो होला।
भनेपछि 7-8 महिनै छ। 7-8 महिना बस्नु म यत्तिकै। तर के तपाईँको नातिनीलाई कसले नि हेर्दैन, हेर्ने भए त अँ भन्नु नि, कसले नि हेर्दैन।
हेर्दैछ न छैन कसले, मेरो पाखा चिम भइरहेको छ, मेरो पाखा चिम भइरहेको छ।
सो कमेडी हो हाम्रो कोमा, हेर्नु न हौ। हेर्नु न,
तेरो भात तिन पाकेको कि
पाकेको अङ्कलहरूलाई नि दिइसकेको, दोवा अङ्कलहरूलाई नि सबलाई माम दिइसकेको होला मैले चाहिँ। एन्जेला राई यहाँ गाउँमा आएपछि त मेरो हड्डी पसली गइरहेको छ।
हड्डी खी गइराख्यो?
अँ, यहाँको
थोरै मेरो हाँस उठ्यो। काम गरेर
तपाईँलाई के भन्नुहुन्छ, अघि मलाई छोकोले चिल्यो तल।
काम गरे साह्रो भएर नै होला हड्डी खिए।
कोमाले मेरो गफ पत्याउनु भएन साथीहरू,
दिवाको डढालो हेरिस् क्या।
त्यस्तै भइरहेको छ खुट्टा मेरो।
म त चुबुङ्की छक्कै लिसाङ छ उसको के जाति होल डोडे चाहिँ के के गरे के
हाँसेको।
हाँस्नु पो हुँदैन। आयो
होल डोडे के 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 गरे।
होल बडी हो, whole body,
Whole body चेकले छक्कै लिसाङ।
Whole body check भन, होल्डरै होल।
थोत्रे न थोत्रे पो छ है डढालो।
के भन्नुभयो कोमाले भगवान्।
हेरे पनि होइन, छक्कै पऱ्यो। त्यो त्यसरी त होला, त्यो त होला त्यसरी।
त्यो नि अब हड्डी सबै खिएको नि हौ।
अन्त र त मासु पनि छैन कोही ठाउँ त, त्यो के के भयो।
छि छि छि, हेर्नु न हाँस्नु पर्दैछ।
म त छक्कै परेर त अलग्गै राखी छोडेको। अघि पनि लिएर हिताबाहरूलाई देखाउँदै थिएँ।
हो त नि, कस्तो भएको रहेछ कोपाको देख्नुभयो?
कति साह्रो दबाईमै मुहासुवा गाछ नि, मलम चाहिँ दली मर्दै थियो।
माया लाग्नु छैन, हाँस्नु पो हुँदैछ।
अनि त्यो माया लागेर त हाँसेको त म।
कोमाले त हाँस उठाइ नै मार्नु हुने रहेछ हौ छ्या।
मुसाले रोन्छु हो नि।
अझै।
तर त्यसो नभने उसको चाहिँ यत्तिकै खेउ खेउ हो नि त अब।
छ्या।
कम्ती म त छक्कै परेँ।
मेरो कोमालाई कसले सक्नुहुन्छ र कमेडी गर्नुमा? हेर्नु न फेरि त्यो नि उता फर्केर।
राति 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 मलम दली मर्दै थियो त, कहाँ त्यस्तो हुने रहेछ त त्यो।
ल
बत्ती छैन कि के छ?
छैन, गएको छ।
यहाँ कोमाले के के भन्नुहुँदैछ?
के के भन्दैछु
कोपा त देखिन।
ए मेरो पानी बाबु
अन्डाको कोमालाई यहाँ आँखामा लाग्दो रहेछ।
के?
यो बत्ती उसले।
त र त मलाई ऊ हेर्दै छुइनँ।
कोपा त त्यो पहेँलो त खानु हुँदैन नि, सेतो मात्रै खानुपर्छ नि।
खान्छ है, खान्छ त, खाँदैछ जस्तो।
ओह, यस्तो त हुनुहुन्छ हेर्नु न।
पहेँलो घिउ।
तागत दिन्छ तिमीहरूले भनेर हुन्छ पो भन्नुहुन्छ त। तागत दिन्छ तिमीहरूले भनेर हुन्छ पो भन्दै कराउनुहुन्छ त।
अन्त र त त्यस्तै खाँदैछ डमराइदिनु।